नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्ते। एकदमै ठिक छु। आराम नभए त तपाईँको मिडियासँग हुनै थिइनँ नि म।
ओके, तपाईँ दार्चुला पुगेर आउनुभयो है?
हजुर।
कतिचोटि कति पटक पुग्नुभयो तपाईँ दार्चुला?
दार्चुला त म एकचोटि पुगे हो, तर 25 दिन बसेँ।
25 दिन बस्नुभयो। वाह।
अब जानै 3 दिन लाग्छ होइन, आउने 3 दिन लाग्छ।
जान 3 दिन, आउन 3 दिन, 6 दिन बितिगयो। त्यसमा अन्य 17-18 दिन चाहिँ तपाईँले श्रमदान वा श्रमकै लागि त्यहाँ बिताउनु भयो होइन त?
हजुर, श्रम मात्रै भएन, सङ्गठन विस्तार पनि भयो।
कस्तो रहेछ त्यहाँको जनजीवन कस्तो रहेछ? अलिकति हाम्रा दर्शकहरूलाई रिकल गरिदिनु भयो हामी आभारी हुन्छौँ।
दार्चुलामा जनताहरू हुनुहुन्छ होइन, त्यो पनि नेपाल हो भने जस्तो लाग्छ क्या। भाषा पनि फरक।
के रहेछ त? मान्छेले त त्यो ठाउँलाई त कतै न कतै बिर्सिएको जस्तो क्या, बत्ती मुनिको अँध्यारो भन्छ नि।
त्यही त भन्दैछु त। दार्चुला यस्तो जिल्ला हो, हाम्रो देशको 3टा राष्ट्रिय जोड्ने जिल्ला हो होइन, चाइना, भारत र नेपाल। त्यस्तो जिल्लामा पनि हाम्रो नेपालीहरू होइन बत्तीमुनि अँध्यारो भने जस्तै न त त्यहाँ सूचनाको अधिकारको लागि न त्यहाँ नेटवर्क छ, न फोन लाग्छ होइन, न त्यहाँ बिजुली पनि त्यहाँ पुगेको छैन। अहिले त्यहाँ गाउँलेहरू मिलेर, त्यहाँ स्थानीयले होइन, गाउँलेहरू मिलेर चाहिँ आफै उत्पादन गरेको जलविद्युतहरू चलाउनुहुन्छ। मलाई त्यहाँ अचम्म लाग्यो, कस्तो लाग्यो भने त्यस्तो ठाउँ पनि छ, पेसाले मान्छेहरू सबैजना बेरोजगार, उहाँहरूको इन्कम स्रोत भनेको चाहिँ उहाँहरू यार्सा गुम्बा टिप्न जानुहुँदो रहेछ, किरा खोज्न जानुहुँदो रहेछ, घरको परिवार नै ढोका बन्द गरेर होइन महिनौ दिन लगाएर खोज्नुहुन्छ। अनि किरा भेटियो भने जीवन चल्यो, भेटेन भने इन्डियातिर नजिकै इन्डिया छ, इन्डियामा धेरै रोजगार चाहिँ इन्डियामा होइन घर सफा गर्ने भनौँ मजदुर काम इन्डियामा गर्नुहुँदो रहेछ। दार्चुलालाई अहिले साँच्चै भन्नुपर्दाखेरि दार्चुलाको ब्रान्ड एम्बासडर नै श्रम संस्कृति पार्टी हर्क साम्पाङको नेतृत्व भएको छ क्या। अहिले विश्वभरि चाहिँ दार्चुला चिनिएको छ भनौँ न।
अहिले यतिखेर है तपाईँहरू पुग्नुभन्दा अगाडिको दार्चुला कतै न कतै विकट भनेर अब मान्छेले, अब तपाईँले भनिहाल्नुभयो पुग्नलाई 3 दिन, फर्किनलाई 3 दिन भनिसकेपछि कतै न कतै अब यो तपाईँको अहिले चाहिँ एक घन्टामा चाहिँ 600, 700, 800 किलोमिटर दौडिने ट्रेनहरू चाहिँ विकास भइसकेका छन् संसारमा।
हो।
हाम्रो देशको एउटा क्षेत्रमा एउटा कुनामा पुग्नको लागि हामीलाई 3 दिन लाग्दैछ भनेपछि अब कतै न कतै विडम्बना पनि हो। त्योभन्दा अगाडि र तपाईँहरू पुगिसकेपछिको अवस्थामा चाहिँ त्यहाँका मानिसहरूको जनजीवन वा दैनिकीमा के परिवर्तन आएको तपाईँले महसुस गर्नुभयो?
एकदमै एकदमै महसुस गरेँ। हिजोको दार्चुला र आजको दार्चुलामा फरक छ।
हजुर।
दार्चुलामा पुल मात्रै बनिएको छैन होइन, एउटा सम्बन्ध पनि जोडिएको छ। सुदूरपूर्वको मान्छे, सुदूरपूर्वको एउटा चाहिँ श्रमदाताहरू सुदूरपश्चिममा गएर भावनात्मक सम्बन्ध जोडेको छ, पुलको सम्बन्ध जोडिएको छ होइन, एउटा चाहिँ नेपालीको सम्बन्ध जोडिएको छ। र हिजोको दार्चुला र आजको दार्चुलामा फरक छ। हिजो दार्चुला कहाँ छ भनेर कसैलाई थाहा नभएको अवस्थामा आज दार्चुलाको नाम सोसल साइटमा होइन छ्यापछ्याप्ती छ। विश्वभरि नेपाली जति पनि हुनुहुन्छ, विश्वभरि हुनुहुन्छ, उहाँले पनि दार्चुला चिन्नुभएको छ। दार्चुलामा हामीले पुल मात्रै बनाएनौँ क्या, श्रमदाताहरूले पुल मात्रै बनाएन, त्यहाँ धेरै विद्यार्थीहरूले पढ्न पाए, धेरै गरिबीका रेखामुनि रहेका जनताले राहत पाए, बिरामीले उपचार पाए, धेरै कुराको सहयोग भएको छ। धेरै बालबालिकाहरूलाई उच्च शिक्षासम्म पढ्नको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। हामी जाँदै गर्दाखेरि, हाम्रो नेतृत्व जाँदै गर्दाखेरि त्यो ठाउँमा बाटो पनि बनिएको छ, जस ट्र्याक अहिले अलि मजाले गाडी नै चल्न सक्ने ट्र्याक पनि बनाएको छ होइन, तर एकदमै लङ डिस्टेन्स छ। अनि 4G को लागि पोलहरू गाडिँदैछ।
ए अँ।
भनेपछि एकदमै राम्रो दार्चुलालाई चिनाउने काम चाहिँ यो सरकारले के गर्यो थाहा छैन मलाई होइन, तर देखिने काम सरकारले आफ्नो प्लानिङ गर्दै होला, योजना बनाउँदै होला होइन, तर देखिने काम प्रत्यक्ष दर्शकसँग अथवा प्रत्यक्ष श्रोतासँग, प्रत्यक्ष जनतासँग होइन जोडिएको काम चाहिँ हर्क साम्पाङको नेतृत्वले गरेको छ। त्यो हो दार्चुलाको झोलुङ्गे पुल, जो चाहिँ श्रमदाताहरूबाट 85 दिनमा, एकदम 85 दिनमा त नेपाल सरकारले गर्ने हो भने त भर्खर सर्वे पनि एक चरण गर्न सक्दैन भने आज 85 दिनमा पुलै हस्तान्तरण गरेर, त्यहाँको संरक्षण समितिलाई हस्तान्तरण गरेर आइसकेको अवस्था छ। धेरै कुराहरू परिवर्तन भएको छ। त्यहाँको मानिसहरूले होइन व्यापार व्यवसाय बढेको छ। त्यहाँको मानिस त्यहाँको भएका उत्पादन हिजो आलु बिक्दैन थियो अरे क्या, त्यहाँको दुई पैसा भए पनि त्यहाँका मानिसहरूले आय स्रोत बढेको छ। त्यहाँका जनजीवनहरूको केही न केही माथि माथि आएको छ।
त्यो त्यहाँ तपाईँहरूले पुल बनाउँदै गर्दाखेरि के के विवादहरू पनि आएको थियो जस्तो लाग्छ होइन? मलाई त्यो ठ्याक्कै त त्यो मसँग यकिन छैन। एकजना त्यही क्षेत्रमा प्रतिनिधित्व गर्ने एकजना माननीय हुनुहुन्छ सपना खड्का, उहाँले कतै न कतै तपाईँहरूलाई अलिकति हियाउने, अलिकति कतै न कतै तपाईँहरूलाई चाहिँ त्यो एउटा त्यो तरिकाले व्याख्या गरेको हो कि जस्तो पनि हामीले चाहिँ सुनेका थियौँ। के रहेछ त्यो भन्नुहुन्छ भने?
त्यो यस्तो हो, त्यहाँको निर्वाचित सांसद हुनुहुन्छ, सायद नेकपा एमालेबाट बिलोङ्स गर्नुहुन्छ जस्तो लाग्यो मलाई होइन। मैले पनि उहाँको हेरेको थिएँ। त्यो ठाउँमा वास्तवमा हामीले महाकालीमा पुल लाउने भनेको थियौँ। महाकाली भनेको चाहिँ ठ्याक्क भारतसँग जोडिएको रहेछ। त्यो भनेको चाहिँ एउटा सरकारसँग जोडिएको कुरा भयो। हामीले पुल चाहिँ त्यही ल्याउने भनेको थियौँ। पछि त्यस्तो पुलहरू अर्को ठाउँ पनि आवश्यक रहेछ, जहाँ चाहिँ धेरै गाउँका विद्यार्थीहरू त्यो ठाउँ त्यो पुल तरेर आउनुपर्ने रहेछ। र त्यहाँको त्यो पुलमा चाहिँ जहिले तहिले जहिले पनि काठको पुल लगाइँदो रहेछ। काठको पुल वर्षामा बगाइहाल्ने होइन, बर्खामा बगाइहाल्ने, फेरि पनि चाहिँ वडाले पुल लाउँछ बगाइहाल्ने। अनि त्यो भएर काठे दुम्लिङ भनेर राखेको, तल्लो दुम्लिङ, माथिल्लो दुम्लिङ, बिच दुम्लिङ, काठे दुम्लिङ होइन, ब्यास गाउँपालिका काठे दुम्लिङ।
अहिले तपाईँहरूले लगाएको चाहिँ कहाँ, बिच दुम्लिङ कि काठे दुम्लिङ?
त्यहाँ चाहिँ काठको पुल हुँदो रहेछ।
काठे दुम्लिङमा। ए अँ।
अनि त्यहाँको वडा अध्यक्षसँग पनि मेरो कुराकानी भयो। त्यहाँ चाहिँ वर्षै पछि चाहिँ उहाँहरूले 20-50 हजार रुपियाँ पैसा छुट्याउनु हुँदो रहेछ।
हजुर।
अनि काठको पुल लायो होइन, अनि भत्की गयो, बगाइहाल्यो। अहिले चाहिँ उहाँले चाहिँ अस्ति पनि भन्नुभयो, रिभ्यू पनि दिनुभएको थियो, अब मैले काठको पुल लाउने कुरा अन्त्य भएको छ। जम्मा जम्मी टोटल्ली बजेट, उहाँको बजेट सिलिङ नै 18 लाख रुपियाँ रहेछ वर्षको, एक वर्षको।
वर्षको त्यो वडाको?
त्यो वडाको त्यो वडा फेरि यति धेरै भूगोलको विकट होइन, धेरै ठाउँहरूमा जानुपर्ने, वडा कार्यालय पुग्न पो त्यहाँको मानिसहरू लगभग 7 घन्टा हिँड्नुपर्छ, त्यस्तो ठाउँ।
ए अँ। अँ। ए अँ।
अनि त्यो पुलको आवश्यक छैन भन्ने कुरा चाहिँ उहाँको मूर्खता हो होइन।
ए अँ।
भन्छ नि खैकले काम पनि आफूले पनि गर्दैन होइन, अरूलाई पनि गर्न दिँदैन भने जस्तै हो।
अँ अँ। अँ अँ।
उहाँले सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ, किनकि देश विकास गर्नको लागि आज सुदूर पूर्वको मान्छे आएर होइन, सुदूर पूर्वको सुनसरी को एकको सांसद आएर त्यहाँ बनाइराख्दाखेरि उहाँलाई लाज पनि हुनुपर्ने हो होइन, धन्यवाद दिनुपर्ने हो।
ए अँ। धन्यवाद दिनुपर्ने हो होइन?
तर वडा अध्यक्षहरूले त्यहाँको नागरिकले धन्यवाद दिनुभएको छ। नेताले धन्यवाद दिनुपर्छ पर्दैन थाहा छैन, तर जनताले धन्यवाद दिनुभएको छ। जनता आउँदै गर्दाखेरि जनतासँग छोड्दै गर्दा धेरै भावुक भएर रुनु पनि भएको छ होइन। हामी सबैजना भावुक पनि भयौँ। तपाईँहरू सानसानो बच्चाहरूले पनि तपाईँहरू नजानु न भन्ने कुराहरू गरिरहँदाखेरि चाहिँ कस्तो मन छोयो क्या। त्यो भएकोले गर्दाखेरि उहाँले के भन्नुहुन्छ भन्ने कुरा भएन। त्यहाँ पुल आवश्यक थियो होइन।
अँ।
धेरैले त पुलमा पानी नै छैन भन्ने भन्ने कुरा पनि गर्नुभयो।
ए अँ।
पानी छ कि छैन त मैले मेरो फेसबुक वालमा पनि राखेको छु। हामीले काम गर्दै गर्दा एकैछिनमा बाढी आयो होइन, हामी सबैजना भाग्यौँ भने त्यहाँ एकदमै ठुलो पानी आउँछ।
उम्, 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 उम्,
त्यहाँको पानी एकदमै दह्रो छ भनौँ न, कतिखेर पानी आउँछ कतिखेर पानी आउँछ थाहा हुँदैन होइन।
होइन, त्यो ठाडो खोला हो, अभियसली त्यो दह्रो त हुने भइहाल्यो त्यो पानी। अँ।
त्यो भएकोले गर्दा त्यो ठाउँबाट चाहिँ धेरै गाउँहरूसँग जोडिएको छ, जनतासँग जोडिएको छ। त्यही बाटो यो चाहिँ यर्साको मार्केटमा जानुहुँदो रहेछ जनताहरू, त्यहाँका गाउँलेहरू होइन। त्यहाँ आएर खोलामा आएर स्नान गर्ने, त्यस पछाडि गाउँ जाने होइन। त्यो कुराहरू देखेपछि त्यो अत्यन्तै आवश्यक छ। त्यो पुल बनिएको छ। त्यो पुलले धेरै त्यहाँको जनताहरूलाई राहत मिलेको छ। त्यो जनतालाई मात्रै होइन, सरकारलाई पनि राहत मिलेको छ।
है, तपाईँले त्यो झोलुङ्गे पुल बनाउँदै गर्दाखेरि एउटा दृश्य मैले देखेको थिएँ कि तपाईँहरूको अध्यक्ष माननीय हर्क साम्पाङज्यू चढ्ने गाडीलाई चाहिँ उहाँले धकेलिरहनु भयो क्या एउटा खोलामा क्या।
हो हो,
त्यो खोलामा जुन चाहिँ नेपाली आर्मीको, नेपाली सेनाको ट्र्याक्टरले त्यो गाडीलाई तानिरहेको, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो है।
मै थिएँ त्यसमा होइन, मै थिएँ, हामी सँगै आएको।
मैले तपाईँलाई यो किन जोडेको भने झोलुङ्गे पुल भन्दा त्यो पुल अझ महत्त्वपूर्ण हो कि त्यतातिर चाहिँ तपाईँहरू श्रमदाता वा तपाईँ?
त्यहाँ त्यो पुल चाहिँ त्यहाँ चाहिँ झोलुङ्गे पुल भन्दा पनि त्यहाँ चाहिँ कजुवे होइन, पक्की पुलहरू।
अँ अँ अँ।
मैले त्यत्रो ठाउँ हिँड्दै गर्दा त्यहाँ एउटा पनि कुनै पनि पक्की पुल पाइनँ क्या मैले त्यहाँनिर।
ए अँ, त्यो बाटोमा कति घन्टा लाग्ने रहेछ यताबाट तपाईँ त्यो दार्चुला त्यो हजुर, 7 घन्टा लाग्छ है।
त्यो बाटोमा पक्की पुल नै छैन। नेपालबाट जाँदाखेरि लगभग 7 घन्टा, 7 घन्टा गाडीमा लाग्छ होइन नेपालबाट जाँदाखेरि।
अँ
र धेरै मानिसहरू चाहिँ इन्डियाबाट किन जानुहुन्छ भने इन्डियाबाट चाहिँ महाकाली तरेपछि होइन अलिकति माथि गस्को ठाउँ छ।
अँ
त्यहाँबाट चाहिँ फेरि एउटा झोलुङ्गे पुल छ, त्यो पुल तरेपछि चाहिँ पारिपट्टि माल भन्ने छ नेपाल, त्यहाँबाट चाहिँ लगभग 3 घन्टा मजाले हिँड्यो भने 3 घन्टामा पुग्ने रहेछ होइन, 3-4 घन्टामा पुग्ने रहेछ।
हजुर।
त्यही भएर चाहिँ मानिसहरू चाहिँ इन्डिया तरेर आउने चाहिँ बाध्यता रहेछ। म चाहिँ इन्डियाबाट नटेकौँ भन्दा भन्दै पनि जाँदा चाहिँ गइयो। आउँदाखेरि चाहिँ मैले एउटा कसमै जस्तो खाएको थिएँ क्या, किनकि त्यहाँ धेरै चेकिङ गर्ने होइन, धेरै इन्क्वायरी गर्ने होइन, हामीलाई चाहिँ स्क्यानिङ गर्ने होइन, सोध्ने सबै कुरा सोध्ने, उता मन दुख्छ नि त होइन। म चाहिँ बरु ढिलै भए पनि नेपालबाटै जान्छु भनेर लागेको थियो। ठ्याक्क अध्यक्षज्यू नेपालबाटै जानुभएको थियो, हामी नेपालबाटै आयौँ। त्यो आउँदै गर्दाखेरि बिचमा चाहिँ ठुलो खोला थियो, त्यहाँ खोला आएको थियो, लगभग हाम्रो घाँटी घाँटी आउने खोला आएको थियो। अनि त्यस पछाडि चाहिँ नेपाली सेनाले धेरै सहयोग गर्नुभयो। हामी आउँदैछौँ भन्ने कुरा थाहा पाइसकेपछि उहाँले ट्र्याक्टर पठाउनु भयो होइन, ट्र्याक्टरले चाहिँ हाम्रो गाडी तान्यो। त्यस पछाडि अनि हामी उहाँहरूकै गाडीमा आएर ट्र्याक्टरमा चढेर हामी क्रस गऱ्यौँ।
त्यो बाटोमा मैले यो किन जोडेँ भने त्यो बाटोमा पुल लगाउने एउटा पुल लगाइदिनु नि त, कसो गरेर हुन्छ, सरकारलाई बजेट त्यतातिर चाहिँ कार्यान्वयन गरिदिनुहोस् भनेर हुन्थ्यो, वा त श्रमदाता वा श्रमदान एउटा एक किसिमको अहिले यतिखेर ए सुन्नु न, मेरो प्रश्न अन्त्य हुन दिनुहोस् न ल।
त्यो कुरा त अवश्य सरले अब अध्यक्षज्यूले सुन्नु न, ए सुन्नु म भन्छु, म
यतिखेर चाहिँ तपाईँहरूसँग श्रम सेना वा श्रमदान वा दाताहरू चाहिँ प्रशस्त हुनुहुन्छ, त्यो अझ त्यसरी गरेर जान पाउँदाखेरि जान पाए त अझ त्यो शक्तिशाली हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ, तर हाम्रो काम भन्दा पनि पहिला त आँखा सरकारको पुग्नु पऱ्यो नि त होइन। 2/3 सरकार छ, सरकारको आँखा पुग्नु पऱ्यो। सरकारले यदि हामीले सकेनौँ भनेर हात उठाउँछ भने होइन, श्रमदाताहरू रेडी, श्रम सेनाहरू रेडी छ, तर सरकारले भन्नु पऱ्यो क्या, हात उठायो भने।
यदि सरकारले हात उठायो भने ल साम्राङजी त्यहाँ म पुग्न सकिनँ, मैले गर्न सकिनँ, मसँग पहुँच पनि भएन, बजेट पनि भएन, त्यहाँ चाहिँ तपाईँ र तपाईँको टिमले कसरी गर्नुहुन्छ गरिदिनुहोस् भनिदिनु भयो भने तपाईँ रेडी?
एकदमै रेडी हामी। त्यति मात्रै होइन, हामीले त सिंहदरबारको होइन अस्ति भर्खर जेनजी आन्दोलन बनेको भवनै बनाउँछु भनेको छौँ त, हामीलाई दिनुहोस् हामी बनाउँछौँ भनेको छ त। त्यति मात्रै होइन, महाकालीको लागि सरकारको आवश्यक कागजातहरू डकुमेन्ट मिलाइदिनुहोस्, हामी त्यहाँ पनि बनाउँछौँ भनिरहेका छौँ। तर सरकारले भन्नु पऱ्यो नि त, हामी होइन सक्दैनौँ भने स्यालेन्डर गर्नु पऱ्यो, हात उठाउनु पऱ्यो, हामी चाहिँ गर्न तयार छौँ।
हात उठाउनु पर्यो, तपाईँहरू तयार।
हामीले चाहिँ पुल बनाएको होइन, सरकारको आँखा देखाएको हो क्या त्यो ठाउँमा चाहिँ। त्यहाँको जनताले पनि
कतिले त सरकारलाई थप्पड हानेको, सुतिरहेको सरकारलाई गालामा ट्याङ्ग दिएको भन्ने सम्म पनि तर्क गरे
त्यहाँको जनतालाई होइन, जनतालाई सरकार छ भन्ने कुरा महसुस गरेर अब सरकारले गर्नुपर्छ भने सरकारलाई हामीले बाटो देखाएको हो। सम्भवतः भन्नुपर्दाखेरि चाहिँ चुनाव जितेको भोलि पर्सिपल्टदेखि हामीले अभियान सुरु गरेका छौँ होइन, त्यो सक्सेस पनि भएको छ।
है।
त्यति मात्रै होइन नि, मतलब देशैभरि गरिबीका रेखामुनि रहेका मानिसहरूको घर बनिएको छ, विद्यालय पढ्न नपाएका मानिसहरूले विद्यालय पढ्न पाएका छन्, अस्पतालमा उपचार नपाएका मानिसहरूले राहत पाएका छन्। त्यही त हुन्छ त, श्रम संस्कृति पार्टी अरू पार्टीभन्दा फरक छ। यसले गफ गर्दैन, यसले भाषण र आसन गर्दैन यसले होइन, यसले चाहिँ काम गर्छ, यो काम गर्ने पार्टी हो होइन।
गयो तपाईँहरूले त्यहाँ श्रमदान मात्रै गर्नु भएन। तर त्यही दार्चुलामै पुल बनिरहेको ठाउँमा पनि के के मान्छे चाहिँ सामान थाप्न मात्रै पुगे भनेर आलोचना गर्नेहरू पनि भिड बढाएको छ अरे।
त्यो त पब्लिकले के भन्छ भन्ने कुरा फर्केर हेर्नु हुँदैन होइन।
पब्लिककै लागि गर्ने होला नि तपाईँहरूले काम, पब्लिकले भनेको कुरालाई तपाईँले ध्यान दिनु भएन, कसको चाहिँ ध्यान दिनु तपाईँहरूले?
होइन होइन, हामीले यस्तो हो ए बाबा, यस्तो हो क्या, कसले के भन्छ भन्ने होइन, हामी काममा डेडिकेट गर्ने मान्छे हो होइन। काममा डेडिकेट गरेपछि जस्तो कुरा पनि आउँछ हामी पचाउँछौँ होइन, गाली पनि आउँछ, ताली पनि आउँछ, स्याबास पनि आउँछ होइन, विरोध पनि गर्छन्, तर त्यो कुरा डजन्ट म्याटर।
ए ए तपाईँ 21 दिन बस्नुभयो है त्यहाँ?
म 21 दिन मात्रै होइन, म अलिक धेरै बसेँ, अब 25 दिन हजुर हामी बस्यौँ।
ए 25 जस्तो बस्नुभयो।
तर अब जाँदा
25 दिनको तपाईँको बसाइमा तपाईँले खानुभएको त्यहाँको स्थानीय खाना सबैभन्दा मिठो वा यो चाहिँ यसलाई राष्ट्रव्यापी वा अन्तर्राष्ट्रिय रूपमै प्रमोट गर्नुपर्छ, गर्न पाए चाहिँ यसले चाहिँ त्यो ठाउँलाई अझै प्रमोट गर्थ्यो कि भन्ने केही छ तपाईँले?
हजुर छ सिस्नो, त्यहाँको भाङ्रे सिस्नो यति धेरै पाइन्छ त्यहाँको भाङ्रे सिस्नो होइन।
के रहेछ सिस्टम?
त्यो सिस्नो चाहिँ हामीले एउटा जुस बनाएर ब्रान्डिङ गर्न सक्यौँ भने हामीले क्याप्सुल किनेर खानु पर्दैन क्या, प्रेसर आएको भनेपछि त्यहाँ अथाह सम्भावना बोकेको ठाउँ छ क्या त्यहाँ, जडीबुटी होइन, ठुलो ओखती, सिस्नो, यार्सा गुम्बा,
हजुर। यार्सा गुम्बाको त त्यो एक किसिमको खाने नै रहेछ भन्ने बुझौँ होइन?
हजुर हजुर, निगुरो होइन, गाँजा, त्यो यति धेरै हरेक कुरा त्यहाँ जडीबुटी पाइन्छ।
ओके।
त्यो भएकोले गर्दाखेरि त्यो ठाउँमा हामीले बाटो मात्रै बन्न सक्यो भने त्यहाँका मानिसहरू समृद्ध हुन्छन्। त्यहाँनिर प्रचुर सम्भावना आन्तरिक पर्यटनको पनि छ होइन, त्यहाँनिर खनिजहरू एकदमै चट्टानहरू धेरै छ।
हजुर।
अनि त्यो भएकोले गर्दाखेरि त्यो ठाउँलाई आन्तरिक पर्यटन बाह्य पर्यटन भित्राउन सक्यो भने साँच्चै दार्चुला दार्चुला हुन्छ क्या, त्यस्तो ठाउँ छ। र धेरै कुराहरू पाइएको छ। अझ मलाई त्यहाँ राम्रो लागेको भनेको सिस्नो, त्यहाँको सिस्नो चाहिँ हामीले काठमाडौँको 5 स्टार होटलमा बोक्न सकौँ क्या।
ए अँ।
त्यो खालको भिजन भएको नेतृत्व त्यहाँ आवश्यक छ। त्यो देखेँ मैले चाहिँ।
श्रम संस्कृतिले गर्न सक्ला त्यो?
Why not, किन गर्न सक्दैन? मैले श्रम संस्कृतिको बिउ रोपेँ,
यदि श्रम संस्कृतिले त्यहाँको स्थानीय, सुन्नु न, यदि श्रम संस्कृतिले त्यहाँको स्थानीय सरकारलाई नेतृत्व गरे, जिल्लालाई नेतृत्व गरे वा त्यो प्रदेश जुन प्रदेशमा तपाईँहरू काम गरेर आउनु जसलाई सुदूरपश्चिम भनिन्छ त्यहाँ चाहिँ श्रम संस्कृतिले नेतृत्व गर्न पाए, त्यो तपाईँले जे जे भन्दै हुनुहुन्छ सम्भावित कुराहरू यो हुन सक्छन् भन्ने केही छ त तपाईँहरूसँग?
श्रम संस्कृति पार्टीको बिरुवा रोपेर आएको छु होइन, बिउ रोपेर पनि आएको छु मैले। दार्चुला जिल्ला कमिटी गठन गरेर पनि आएको छौँ हामीले। त्यो भएकोले गर्दाखेरि श्रम संस्कृति पार्टीको नेतृत्वले त्यहाँ अवश्य पनि गर्छ। त्यसको लागि चाहिँ त्यो काम गर्नको लागि श्रम संस्कृति पार्टीले नै काफी छ, ले मात्रै सक्छ, अरूले सक्दैन। त्यहाँको सक्ने भए त होइन, आज 35-40 वर्ष अगाडि त्यहाँ विभिन्न त्यहाँबाट पनि त जनप्रतिनिधि त हुनुभयो होला नि त होइन।
श्रम संस्कृति पार्टीले मात्रै होइन, नेपाल त यो निकै पहिलादेखिकै हो नि, 250 वर्ष अगाडिदेखि नै नेपाल हो, त्योभन्दा अगाडि पनि नेपाल होइन, लिच्छवी कालतिरको पनि नेपाल हो नि त।
हो, अनि किन गरेन त? तर त्यहाँ धेरै सम्भावना, प्रचुर सम्भावना छ क्या त्यहाँ, धेरै धेरै सम्भावना छ। हो हो, धेरै सम्भावना छ क्या त्यहाँनिर। मैले देखेको, हामीले प्लानिङ पनि गऱ्यौँ आउँदाखेरि होइन, यति धेरै त्यहाँनिर सम्भावनाहरू छ, त्यहाँका मान्छेहरू समृद्ध हुने सम्भावना छ। कस्तो विरक्त लाग्छ, पारिपट्टि चिल्लो गाडी छ होइन, टु लेन गाडी कुद्छ, वारिपट्टि बाटो छैन होइन।
अहिले त
मानसरोवर जाने बाटो पहिला पहिला इतिहासमा चाहिँ त्यही नेपालकै बाटो जान्थ्यो अरे क्या।
मानसरोवर
हजुर हजुर। अनि त्यहाँदेखि अहिले त्यो लिपुलेख, कालापानी, लिम्पियाधुरा त्यही बाटो हो। तर आज त्यो भूमिमा नेपाली सेना छैन होइन। त्यहाँ सशस्त्रका केही साथीहरू हुनुहुन्छ अरे अलिक तल छाङ्गु के भन्ने ठाउँमा, त्यहाँ जानलाई मना के अरे चाहिँ हामीलाई चाहिँ निषेध छ, आफ्नो नेपालीहरू निषेध छ, म
नेपालीहरूलाई त्यहाँ आफ्नै आफ्नै प्रहरी आफ्नै प्रशासन भेट्न निषेध किन रहेछ त्यो, के बुझ्नुभयो?
निषेध छ होइन। त्यो चाहिँ अब कस्तो छ भने अब
तपाईँ श्रमदाता मात्र होइन, तपाईँ नेता पनि हो नि त, त्यो भएर मैले
लिम्पियाधुरा, लिपुलेख होइन, त्यो ठाउँ चाहिँ हाम्रो हो भन्ने भारतको छ, भारतको बुझाइ छ, हाम्रो हो भन्छन्।
ए अँ
मैले धेरै त्यहाँको भारतीय नागरिकसँग पनि बुझेँ मैले, त्यो त हाम्रो हो नि भन्छ उनीहरूले, हाम्रो हो भन्छ क्या। अनि हाम्रो हो भन्छ।
लिपुलेख र लिम्पियाधुरा।
त्यहाँनिर अहिले यति सजिलो उनीहरूलाई भएको छ, त्यहाँबाट चाहिँ विभिन्न त्यहाँ भारतको हात हतियार राख्ने ठाउँ, त्यहाँबाट चाहिँ होइन चाइनामा पनि आक्रमण गर्न, नेपालमा सबै कुरा गर्न सजिलो भएको छ। त्यहाँ एकदमै टाइट रहेछ, त्यो ठाउँलाई कब्जा गरेका छन्। त्यो ठाउँ हजुर फोर्जी डाँडा एकपटक पुगेँ, त्यहाँ पुग्दा मात्रै त्यो चाहिँ कस्तो हो भने दिनभरि भिडियो खिच्यो अनि भिडियो अपलोड त गर्नु पऱ्यो होइन, जानकारी त गराउनु पऱ्यो।
फोर्जी डाँडा पुग्नुभयो तपाईँ? फोर्जी डाँडा पुग्नुभयो? साह्रै चर्चामा रहेछ क्या त्यो फोर्जी डाँडा भनेर।
अनि ठ्याक्कै 1 घन्टा लाग्छ उकालो ठाडो, त्यहाँ पुगेपछि
त्यो चाहिँ जहाँ तपाईँहरूले काम गर्नुभयो त्यहाँबाट त्यो ठाउँ पुग्न 1 घन्टा लाग्यो।
1 घन्टा लाग्छ, 1 घन्टा लाग्छ। त्यहाँबाट मात्रै अपलोड हुन्छ भिडियोहरू, अरू ठाउँमा आउँदैन, नेटै आउँदैन, अरू ठाउँमा फोनै लाग्दैन।
तपाईँहरू हुँदाहुँदै बस्दा बस्दै त्यहाँनिर कतै न कतै फोर्जी चल्यो भन्नेसम्म हामीले समाचार चाहिँ सुनेको थियौँ, के हो त्यो?
4G चल्या होइन, 4G लागि नेपाल टेलिकमले होइन चाहिँ यो विद्युतहरूले चाहिँ काम गरिरहेको छ, तर बिचमा काम गर्दा गर्दा बिचमा किन रोक्यो थाहा भएन। तर जे होस् तारहरू झर्ने कामहरू चाहिँ भइरहेछ अहिले।
ए अँ, काम चाहिँ भइरहेको
ब्लास्टिङ धेरै हुने रहेछ त्यहाँनिर।
छ।
अनि ब्लास्टिङ ढुङ्गा फुटाउने ब्लास्टिङहरू हाम्रो आउँदै गर्दाखेरि त्यहाँको कर साहबसँग पनि कुरा भएको थियो, उहाँले भन्नुभएको थियो एकीकृत विकास केन्द्र नभएकोले गर्दा धेरै गाह्रो छ, हामीले ब्लास्टिङ गरेको ढुङ्गा चाहिँ महाकालमा फ्याँक्नु परेको छ भन्ने कुराहरू पनि आएको थियो। त्यसको लागि सायद अध्यक्षज्यूले सदनमा कुरा उठाउनुहुन्छ होला।
ओके, म अब तपाईँको पार्टीतिर आउँछु ल। तपाईँको पार्टी जन्मिएको 1 वर्ष भएको छैन होइन? 8-9 महिना भयो होला, 5-7 महिना कति भयो।
हजुर।
अनि यो जन्मिँदै गर्दाखेरि ठुला भनिएका धेरैजना कारवाहीमा परिसके क्या। एउटा उपाध्यक्ष, दुईवटा उपाध्यक्ष कारवाहीमा परिसके होइन। केन्द्रीय सदस्यहरू त फुत्की फुत्किँदै त्यो चियाको कपबाट त्यो झिँगा निकालेर फाले जस्तै फालिएका छन्। त्यही सँगसँगै अहिले एकजना मधेस प्रदेश इन्चार्ज भनेर जो तपाईँले जिम्मा दिनुभएको छ उसलाई पनि कारवाही गर्नुभयो क्या तपाईँको पार्टीले। के रहेछ यो खास यो पार्टीमा यो?
यस्तो हो, पार्टी भनेको एउटा मास बेस पार्टी हुन्छ होइन, जस्तो पनि मान्छेहरू आउनुहुन्छ। तर यो पार्टी अरू पार्टी जस्तो होइन। अरू पार्टीले चाहिँ नेताले गल्ती गर्यो भनेर सिग्नेचर क्याम्पिङ गर्ने होइन, बचाउ गर्ने होइन। यो चाहिँ कहिलेकाहीँ भन्नुहुन्छ तपाईँहरूले मिटिङमा निर्णय गरेर फ्याँक्नुपर्छ अथवा निकाल्नुपर्छ भन्नुहुन्छ, त्यो चाहिँ ढिलो हुन्छ क्या। अन the spot कारबाही गर्ने हो, मिटिङमा अनुमोदन गर्ने हो क्या। त्यो चाहिँ हाम्रो पार्टी चाहिँ एउटा भ्रष्टाचार शून्य सहनशीलता, अनुशासन होइन, अरूभन्दा फरक, अरूभन्दा डिफ्रेन्ट काम गर्ने पार्टी, डिफ्रेन्ट विचार, डिफ्रेन्ट सोच भएर होइन, विदेशी ऋण नलिकन आफ्नै देशमा स्वावलम्ब बनेर आत्मनिर्भर बनाउने पार्टी भएकोले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू जोडिनुहुन्छ, राम्रा मान्छेहरू जोडिनुहुन्छ, नराम्रा मान्छे छोडिनुहुन्छ। यो त प्रक्रिया नै हो होइन, रीत नै त्यस्तै छ। त्यो भएकोले गर्दा पार्टी श्रम संस्कृति पार्टी भन्ने बित्तिकै आउनुहुन्छ, तर उहाँको बिहेभियर त्यस्तो खालको भएपछि उहाँहरू आफै जानुहुन्छ। किन भने जस्तो छैन नि त, यहाँ त कतिलाई त पार्टी भन्ने बित्तिकै राजनीतिक संरक्षण चाहिन्छ होइन।
मैले यसरी
काहीँ झगडा गरियोस्, काहीँ झगडा गरियो, काहीँ चाहिँ यताउति दलाल गर्यो भने चाहिँ त्यसले संरक्षण गरियोस् भन्ने चाहन्छ, पार्टी अध्यक्षले ढाकछोप गरियोस् भन्ने मान्छेहरू बुझाइ हुन्छ, काहीँ चाहिँ पैसा कमाउने नियतले आउनु भएको हुन्छ। त्यो भएकोले त्यो नपाइरहँदाखेरि जानुहुन्छ। त्यसको लागि चाहिँ बस्नेलाई माटो जानेलाई बाटो भने जस्तै हो। त्यो भएकोले गर्दाखेरि कतिपय त अब हाम्रो चाहिँ विचाराधीन मुद्दाहरू पनि छ होइन। जस्तो हाम्रो पार्टी उपाध्यक्षज्यूको अब उहाँ अहिले चाहिँ हाम्रो देवराजजीको पुरानो इस्यु थियो होइन। त्यो भएकोले गर्दाखेरि उहाँलाई पक्रियो, पछि उहाँ निस्किनु भएको छ। तर पनि हामीले उहाँलाई पार्टीले अझै पनि उहाँलाई चाहिँ राखिसकेको अवस्था छैन, किनभने उहाँले सफाइ पाएपछि अहिले धरोटीमा छुट्नु भएको छ, सफाइ पाएपछि पुनः फेरि कमब्याक हुनुहुन्छ होइन। त्यो भएकोले गर्दाखेरि आउने जाने क्रम त भइ नै रहन्छ।
बोल्नै नपाइने।
र बोल्न नपाउने होइन नि, किन बोल्न नपाइन्छ, हामी बोल्छौँ त, बोल्न पाइरहेको छ। तर नीतिगत विधिगत होइन र पार्टीलाई हानि हुने, पार्टीलाई चाहिँ क्षति हुने कुराहरू चाहिँ गर्नु भएन। मान्छे भएर लिडर भएर अनुशासित हुनु पर्यो, मर्यादित हुनु पर्यो, मर्यादित भित्र रहेर बोल्न पर्यो, मर्यादित भित्र भएर काम गर्नु पर्यो, जनताको काम गर्नु पर्यो। अनि जनताको अहितमा काम गर्छ अनि त्यही पार्टीमा बस्न त मिल्दैन नि त होइन। त्यो भएकोले हो पार्टी भनेको मासपिसको पार्टीमा मान्छेहरू आउने जाने त भइ नै रहन्छ, यसलाई ठुलो कुरा लिनु पर्दैन होइन।
हुन त तपाईँको अध्यक्षले नै पनि के भन्नुभएको छ भने यो पार्टीमा तपाईँ आउनको लागि जति सजिलो छ यहाँबाट फायर हुनु पनि त्यति नै सजिलो छ है भन्नुभएको छ उहाँले होइन।
हो
किनभने त्यो एउटा विधि लाई परिवर्तन गरौँ भनेर हामी आएको भनेर, तर यही विधिलाई चाहिँ कतै न कतै विरोध गरिराखिएको पनि सुनिन्छ क्या।
हो,
त्यो गर्दा गर्दा कतै कतै हर्क साम्पाङलाई चाहिँ किम जोङ उनसँग तुलना गरिरहेको, हिटलरसँग तुलना गरिरहेको वा अन्य अन्य त्यस्तै जो अलिकति तानाशाही शैलीमा काम गर्ने जङ्गबहादुरसँग तुलना गरिरहेको देखिन्छ क्या।
विरोध त होइन, कसले भन्ने हिटलर, किम जोङ, जङ्गबहादुर, त्यो सायद उहाँको कहिलेकाहीँ फेसबुक स्ट्याटसले क्याप्सनहरूले देखिन्छ होला, तर उहाँ जतिको सुन्दर मन, सुन्दर विचार होइन, दूरदर्शी नेतृत्व सायद नेपालमा छैन र उहाँ जतिको राष्ट्रिय भक्ति नेतृत्व पनि नेपालले पाएको छैन क्या।
हस् साथीजी, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
नमस्कार।